जो
झर्ना हो।
गाउँ जानलाई
कुन गाउँ हो? बाटो बन्द छ है, गाडी बाइक जाने होइन।
बाटो बन्द छ
ढलान सुरु छ। कुन गाउँ जाने हो र तपाईँ?
कहाँनिर? चनौटे।
चन्टेको मान्छे हो?
अँ
यसो हेरिदिनुहोस् त।
जाँदैन बाइक?
के थाहा हो कहिले सोध्नुपर्छ। गाडीहरू त तलको तल माथि माथि भयो। अब नम्बर प्लेट नि चन्टेको यताको जस्तो छैन।
अँ काठमाडौँ हो।
अनि त म त धोती बनाएर बिहार जस्तो लेखेको झै लगाएर हेरेको।
चनौटे जानुपर्ने त यहाँ। चनौटे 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 छेउबाट। ल केटा हो, मलाई चाहिँ जान दियो है केटा हो। सो फाइनली केटा हो, म चाहिँ जाँदैछु है गाउँ। बाटो चाहिँ यस्तो छ, ट्याक्क दुई नम्बर लाएर हिँडिरहेको छु। ए माथि रनमा माथि बाइक ढल्यो केटा हो माथि। उहाँबाट यस्तो आएको होइन, कस्तो चिप्लिदिरहेको क्या मासलाई। बाटो चाहिँ बवाल बनाएको छ क्या अहिले। आमामामा बाटो यत्तिको भएपछि अप्ठ्यारो ठाउँ नै। अब यत्तिको भएपछि त म चाहिँ गाउँ आउँदैन भने सब केटाहरू गाउँ आइज। अब मलाई यी बाटो बवाल भइसकेको छ, उक्लिँदैन भने होइन केटा हो, उक्ल्यो नि उक्ल्यो। म चाहिँ दुई दुईमा उकालिदिन्छु म चाहिँ। फाइनली घर आइपुगिसक्यो म चाहिँ केटा हो। अब है ट्याक्क लाएर यहाँबाट बाटो थियो, यो बाटो चाहिँ ट्याक्क हाम्रो घरसम्म जानुपर्ने हुन्छ है। घरसम्मै लाने हो नि लगेपछि केटा हो। यस्तो पाराले ट्याक्क घरमै लिएर जाने हो कि। आमामा घर त यस्तो भएछ त यार, कोही छैन क्या हो, यहीँबाट झारिदिने हो। ओए बुढाहरू, ल खोइ त बाबा। ल यस्तो हालतमा बल्ल बल्ल घर आइपुग्यो गाइजहरू। हेलो राम्रो राम्रो मान्छेहरू, welcome back my YouTube channel. आजको दिनमा के हुन्छ कस्तो हुन्छ भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। ल पक्कै पनि तपाईँहरू सन्चै आर्मी हुनुहुन्छ होला, म पनि एकदम सन्चै आर्मी छु। आज चाहिँ हुन्छ नि म सिधै अब काठमाडौँ भक्तपुरबाट चाहिँ म चितवन जाँदैछु मेरो गाउँ। तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ म हुन्छ नि यो बेनीघाट भन्ने ठाउँतिर छु होइन। यो बेनीघाट अब धनेश खोला थियो त्यहाँ माथि, त्यही होला, वरिपरि नजिकै छु भनौँ न होइन। ल ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ है यतातिर चाहिँ गाइजहरू ट्याक्क लाएर। अब त्यही हो के के हुन्छ भनेर अब तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। जे भयो नि भिडियोलाई फुल वाच गर्नु होला होइन। यहाँ चाहिँ एउटा ट्रक आएर बसिरहेको छ अनि ट्याक्क बाइक चाहिँ यहाँ छ होइन। यस्तो छ हालत कडा हो, यस्तो छ कडा हो। ट्याक्क चलपल हान्नु पऱ्यो नि त अब गएर। यस्तो भइसकेको छ है केटा यार। यहाँ चाहिँ मेरो लुगा छ होइन, ट्याक्क यसरी बाँधेर ल्याएको, कस्तो यो कोल्टे परिसक्यो भने यार। अब के भन्नु त, यत्तिको बाँधेर त लानुपर्ने हुन्छ। त्यहाँ चाहिँ ऱ्याङ्कोट छ, हेलमेट भइहाल्यो, मोबाइल त्यहाँ छ। ल त्यही हो। अनि यो बिच बिचमा चाहिँ हुन्छ नि होइन, अब मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हुन्छ नि अब यस्तो बाइकमा हिँड्दाखेरि चाहिँ के हुन्छ नि, के हुन्छ भने होइन, ठुल्ठुलो गाडीहरू चाहिँ लास्टै पेल्ने रहेछ कि, तर त्यसरी पेल्नु भएन नि यार, त्यसरी चाहिँ नपेल्नु होला होइन। किनकि अब हाम्रो अब सानो सिसीको बाइक हुन्छ नि, स्पिडमा आएर हुन्छ होइन। अब हुन त हामी पनि हेरेर नै आएको हुन्छ, तर के हुन्छ भने स्टिङ नै ल्याम्मै काटिदिने कि, तर त्यो चाहिँ गर्नु भएन होइन। जुन गुरुले गर्नुहुन्छ त्यस्तो चाहिँ नगर्नु होला होइन, किनकि सानोलाई पनि अलिकति सुरक्षित राख्नुपर्ने काम भनेको तपाईँहरूको होइन। तपाईँहरूले नै हुन्छ नि ए अलिकति पेलेर आयो भनेर हुन्छ नि, त्यसरी नै स्टिङ ल्याम्मै घुमाइँदाखेरि के हुन्छ, एक्सिडेन्ट हुनसक्छ होइन। तपाईँहरूले पनि अलिकति सेफ राइड गर्नु होला होइन, हामी पनि सेफ राइड गर्छु, सबैजना सेफ राइड गर्नुपर्छ होइन। तर त्यसरी चाहिँ नगरिदिनु होला। टर्निङ मलाई नै पेलिदिइरहेको के कस्तो यो हुन्छ नि, अब यो एउटा बस थियो होइन, त्यो बस अनि त्यति बेला म भिडियो बनाएको थिएन, त्यत्तिकै म आइरहेको थिएँ होइन। अनि सिधै आयो होइन, म थोरै हल्का मात्रै रङ साइड गएको थिएँ कि ल्याम्मै स्टिङ घुमाइदिएँ होइन, मैले कन्ट्रोल त गरेँ होइन। तर त्यसरी गर्नु भएन नि त यार, त्यसो गर्नु भएन है केटा हो। ल अब हामी अगाडि गएर भेट्नुपर्ने हुन्छ, के के हुन्छ भनेर ट्याक्क हामी मोटो भ्लगमा भेट्नुपर्ने हुन्छ है त। ल त्यो फाइनली गाइजहरू अहिले चाहिँ म फिस्लिङ आइपुगिसकेको अवस्था केटा हो है। बल्ल शीतल भयो यार, मासाला कम धुलो खायो त यो हेलमेट लगाएकोहरूलाई गर्नु पऱ्यो रन म त यार। अब चाहिँ बल्ल शीतल भयो क्या रन म त्यो यस्तो पुरै धुलै धुलो फुस्रै भएछ यार, डेन्जर धुलो खाने के मासाला। अब चाहिँ हामी फिस्लिङ बजार छिरिसक्यो केटा हो। सर फिस्लिङ बजारतिर है केटा हो, फिस्लिङ बजारतिर। ल फिस्लिङ पनि खतरा चेन्ज भएछ बाटो, यो माथि चाहिँ दारेचोक जान्छ, खतरा चेन्ज भएछ यार, डेन्जर चेन्ज भएछ हौ यसपालि त यार। के हो हामी चाहिँ सर जानुपर्ने हुन्छ होइन। अनि हाम्रो त्रिशुली पुल यहाँ नयाँ पुल बनिसकेको छ यहाँ फिस्लिङमा चाहिँ, यो चाहिँ नयाँ पुल हो के, भर्खर भर्खर बनेको, धेरै भएको छैन। यो फिस्लिङ बजारतिर पनि आमामा धेरै रमाइलो गरेँ यार। हाम्रो गाउँको भाइ म अनि माथिको एकजना साथी थियो, तिनजना थियो होइन। यहाँ कुरिन्टार पढ्दाखेरि राति राति आउँथ्यो होइन, के के गरे गरे के त्यो सम्झिँदा त होइन भर्खरै गरे जस्तो लाग्छ होइन। त्यति रमाइलो पलहरू बितायो होइन। अहिले साथीहरू कहाँ छ, म कहाँ छ होइन। म चाहिँ अब धेरै पछि अब घर जाँदैछु गाइजहरू होइन। म त कति 8 महिनापछि बल्ल बल्ल अनि आज त घर जाँदैछु यार। 7-8 महिना भयो क्या तिहारमा घर आएको थियो, टिकाको दिने, अनि काठमाडौँ गएको मान्छे, अनि काठमाडौँबाट भर्खर अनि ब्याग आउँदैछ केटा हो घर। चितवन आउँदैछ है केटा हो, चितवन आउँदैछ। कति ठुलो गाडी यार, फेरि धुलो खानु सुरु भयो क्या मासला, यस्तो धुलो उडाएर आउँछ यो गाडीहरू, फेरि बिस्तारै हिँड्नै जान्दैन यिनीहरू। ल केटा हो त्यही हो होइन। अनि म चाहिँ हुन्छ नि काठमाडौँमा इन्टाइप गरेर बसिरहेको थिएँ नि त होइन। अनि त्यो भइसकेपछि अनि पैसा त कमाइ त हुन्थ्यो, तर अब कमाएको पैसा अब त्यही त हो नि होइन, अब बचत गर्न सकेन केटा हो। त्यही हो, कहिले बाइक बनाउने, कहिले पेट्रोल हाल्ने, खानु पर्यो अनि बस्नु पर्यो, त्यही हो, गाह्रो भयो होइन। अनि त्यो भएर चाहिँ म झ्याउ लाग्यो कि अनि काठमाडौँ बस्नुलाई। अनि त्यो भएर चाहिँ अनि म घर आएको केटा हो होइन। अनि मसँग चाहिँ पैसा थिएन, अनि पैसा नभएर चाहिँ अनि बाबालाई हुन्छ नि, बाबालाई त भनेको थिएन मैले, मम्मीलाई भनेको थिएँ। अनि मम्मीले चाहिँ बाबालाई भनेर अनि बाबाले बिहान पैसा हालिदिनु भयो। अनि म घर जाँदैछु केटा हो। ल त्यही हो होइन, यत्तिको बाउ चाहिँ हुनुपर्छ के, छोरा के गरिरहेछ कसो गरिरहेछ होइन। मम्मीले त टेन्सन लिनुहुन्छ होइन, मलाई थाहा छ होइन। बाबाले पनि हुन्छ नि होइन, ल छोरोलाई पैसा छैन अरे भनिसकेपछि अनि बाउले पनि ट्याक्क पैसा पठाइदियो होइन। यत्तिको बाउ चाहिँ हुन्छ नि, सपोर्ट गर्ने बाउ चाहिँ हुनुपर्छ होइन। सपोर्ट त पहिल्यैदेखि गऱ्यो नगऱ्यो होइन, सपोर्ट त मेरो बाउले जति त अरू कसको बाउले गर्यो होला र होइन। डेन्जर सपोर्ट गर्छ क्या मेरो बाउ आमाले होइन। तर के गर्नु, गर्दा गर्दै हुन्छ नि सफल हुन नसकेर मात्रै हो होइन। न त मैले पनि गर्न त धेरै ट्राई गरेँ होइन, गर्दा गर्दै नभएर मात्रै केटा हो। ल जोस् बवाल मजा आइरहेको छ केटा हो होइन। अब चाहिँ धेरै टाइम लाग्दैन केटा हो म घर पुग्नलाई। 3 लगभग 4 बज्न 3:42 भयो। अब म बेलुकासम्म त म जसरी घर पुगिहाल्छ केटा हो है। यो चाहिँ फिसिङ भन्दा यतापट्टिको यो ट्याक्क यहाँ चाहिँ पानी सानी खाने यताउता काँक्रो साँक्रो यहाँ सबै यहाँ व्यवस्था हुन्छ। यहाँ खायो भने चाहिँ एकदम मिठो पनि हुन्छ होइन। तपाईँहरू पनि आउँदा भिजिट गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ है। ल फ्यामिलीहरू, ओहो हो हो, आमामामा केटा हो, बब्बाल मजा आयो केटा हो, बबाल मजा आयो। ल रनमती, फर्स्ट टाइम केटा हो यो बाटोमा गाडी बाइक चलाएको रनमती। ल यो गाडी कहाँबाट आएको रनडीको रन त्यत्तिकै आउँछ भने माछिने यार। म चाहिँ पेल्न पाएँ नि त, मुजीहरूले कम पेल्छ त रन्डीको बान माछिने कम रिस उठ्छ मलाई फेरि हो होइन। ठिक्क पेल्यो भने त ठिकै हो कि होइन, माथि अति नै पेलेर आउँछ क्या रन्डीको बान, त्यही भएर रिस उठ्छ क्या मलाई होइन। पेल्नुको पनि सीमा हुन्छ, म पनि गाडी चलाउँछु, बाइक पनि चलाउँछु, सबै चलाउँछु होइन। तर पनि हुन्छ नि एउटा लिमिट हुन्छ नि त यार। मान्छे कसरी आइरहेछ के गरिरहेछ यार थाहा छैन। हावा त्यत्तिकै अनि रङ साइडबाट आइदिने। ल केटा हो, म चाहिँ चुम्लिङ आइपुगिसकेको अवस्था है। कस्तो धुलो रन्डीको भने धुलै धुलो छ भने बाटो पनि यार। के हो बाटो यार, मान्छे धुलो खाएर त मरिहाल्छ नि यस्तो बाटो त यार। कति धेरै धुलो हो यार, डेन्जर बिग्रेछ बाटो हो, बाटो बिग्रेछ अहिले त। पहिला त अलि राम्रै थियो जस्तो लाग्छ यार। कहाँबाट आएको हो? आइज न रन्डीको त माथि पेलेर। फाइनली केटा हो, अहिले चाहिँ म मुगलिन आइपुगिसकेँ होइन। काठमाडौँ चाहिँ यहाँबाट हुन्छ नि 105 किलोमिटर रहेछ केटा हो होइन। यो चाहिँ मुगलिन बजार हो होइन। ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ बाइकको हालत यस्तो छ, हेर न कति धेरै धुलो खाइयो होला त यार। गाह्रो छ केटा हो, गाह्रो छ। अब यहाँबाट चाहिँ धेरै छैन होइन। ल त्यही हो, अब बिच बिचमा भेट्दै गर्नुपर्छ है त। फाइनल केटा हो, अहिले चाहिँ म जलबिरेको पुल आइपुगिसकेको अवस्था। एउटा सिधै गयो भने चाहिँ चितवन नानगढ पुग्ने भयो। अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ है केटा हो। अब जलबिरे झर्ना चाहिँ ऊ माथि हो केटा हो होइन। अब हामी चाहिँ यहाँबाट सरर जानुपर्ने हुन्छ है। अब यहाँबाट सरर जानुपर्ने हुन्छ हामी चाहिँ। हजुर
झर्ना हो।
गाउँ जानलाई
कुन गाउँ हो? बाटो बन्द छ है, गाडी बाइक जाने
बाटो बन्द छ
ढलान सुरु छ। कुन गाउँ जाने हो र तपाईँ?
कहाँनिर? चनौटे।
चन्टेको मान्छे हो?
अँ
यसो हेरिदिनुहोस् त।
जाँदैन बाइक?
के थाहा हो कहिले सोध्नुपर्छ। गाडीहरू त तलको तल माथि माथि भयो। नम्बर प्लेट नि चन्टेको यताको जस्तो छैन।
अँ काठमाडौँ
अन्त म त धोती बनाएर बिहाल्नु त्यो लेखेको लाएर हेरेँ नि।
जान्छ होला, अब थाहा भएन। ल बाटो चाहिँ अब माथि अब कस्तो छ होइन केटा हो। अब सर जानुपर्ने हुन्छ, बाटो चाहिँ बन्द छ अरे माथि चाहिँ होइन। तर अब थाहा थिएन होइन, अब गइहाल्छ नि, किन जाने जसै भए पनि जानु पर्ने। अब यस्तो उकालोमा चाहिँ एक नम्बरै लाएर जानुपर्ने हुन्छ केटा हो होइन। झन् त ढलान छ, ढलानमा सर गइहाल्छ। आमामा तान्दैन यार अनुमति बाइकले त यार, डेन्जर ठाडो उकालो छ क्या यहाँ चाहिँ। ल यहाँ चाहिँ वडा कार्यालय पनि बनाइसकेछ केटा हो फाइनली है। आमामामा डेन्जर उकालो छ भने केटा हो यार, हाम्रो गाउँ जाने बाटो त मासाला यार, बाटो यस्तो खतम भइसकेको छ केटा हो है। ल यहीँ यस्तो रहेछ। ए लान मिल्दैन है, यहीँ मात्रै हो कि माथि पनि हो र? चनौटे जानुपर्ने त यहाँ, चनौटे
कहाँ झर्ना जाने हो र?
चनौटे चनौटे
विमल नजिक।
छेउबाट। ल केटा हो, मलाई चाहिँ जान दियो है केटा हो। चनौटेको मान्छेलाई जान नदिएर हुन्छ त, अब थाहा छैन नि त केटा हो होइन। अब सर र हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, धेरै ठाडो उकालो छ कि मासलाई यार। Thank you so much दाइहरू जान दिएकोमा होइन। के छ दाइ, ठिक छ नि? यो माथि बाटो कस्तो छ, जान्छ यो बाइक? ए म काठमाडौँबाट आएको। अँ ल गयो दाइ। ल बाटो राम्रो छ त भन्यो होइन, अब कस्तो छ हेरौँ। आमामा खतरा ढलान गरिसकेको रहेछ केटा हो है। यत्तिको ढलान भएपछि त पुगिहाल्यो नि केटा हो। यत्तिको ढलान चाहिँ हुनुपर्छ के केटा हो। आमामा दुई नै ताने रनमा त्यही। तर यस्तो हो क्या, तलैबाट रन्केर आयो भने त दुई नम्बर पनि तान्छ के फेरि। फाइनली केटा हो, म चाहिँ जाँदैछु है गाउँ। बाटो चाहिँ यस्तो छ, ट्याक्क दुई नम्बर लाएर हिँडिरहेको छु। ए माछी रनमा माथि बाइक ढल्यो केटा हो माथि। उहाँबाट यस्तो आएको होइन, कस्तो चिप्लिदिरहेको के मासलाई। ल बाइक एक्सिडेन्ट केटा हो, बाइक एक्सिडेन्ट भयो मेरो यार। रनमाथि हुन त बाइकलाई त त्यस्तो केही भएको छैन, हुने खाले बाइक पनि होइन यो। यसलाई चाहिँ मैले अब फेरि यहाँबाट चाहिँ उठाउनु पर्ने हुन्छ होइन। रनमाथि सानो टायर भएर हो कि चिप्लेको। मासला बल्ल बल्ल गाउँ आहा मासला बाइकै चिप्लिदिएर अलिक तलै लगाएर गर्नु पर्ला।
यस्तो उडिरहेको बाइक त मासाला यार। ऐना फर्केछ केटा हो, ऐना फर्केछ, पुरै उड्छ त बाइक नै रहनु माथि। क्या चिने दिदीहरू हो क्या, हेरे हेरे भयो मलाई चिनेन होला होइन। आमा यहाँ चाहिँ बाटो बवाल भएछ क्या। एक नम्बरमै जाउँ न, किन दुई नम्बर लगाउनु पर्छ होइन केटा हो। अप्ठ्यारो अप्ठ्यारो ठाउँ चाहिँ अब बाटो पुरै बन्द भइसक्यो, के अरे बनिसक्यो रहेछ। आमा फुत्तै उफ्रिरहेको मासाला बाइक त यार। गाउँ बाइक लिएर आउँदा मासाला पहिलोचोटि लडाउने मान्छे नै मै हो क्या। ल त्यताको बाटो पनि पुरै खुलिसकेछ यार, उताको बाटो पनि खुलिसकेछ केटा हो। ल आमामामा यार, यो चाहिँ लोकेभिर हो केटा हो है। एकदम ठाडो उकालो छ के। म चाहिँ बाइक त घर त पुर्याउनु परिहाल्यो नि, चिक्ने एक नम्बर लाएर हुन्छ कि ठेलेर हुन्छ कि बोकेर हुन्छ, चिक्ने घरमा लगेर राख्ने म चाहिँ बाइक कहाँ म चाहिँ छोड्छ। काठमाडौँ भक्तपुरमा चलेको बाइक हो। म चाहिँ योभन्दा ठाडो उकालो चढेछ चढ्न त होइन, पछाडि सामान पनि छ नि त फेरि मेरो, अनि त्यो भएपछि नि अलिकति वेट भयो नि त। लडोस् जेसुकै होस् तर बाइक चाहिँ घर पुर्याउने हो क्या मा। अब यति उकालो उक्लिहाल्यो, अब थोरै उकालो उक्लिसकेपछि चाहिँ अब त्यहाँबाट चाहिँ कन्फर्म घरै पुग्छ होइन केटा हो। जसरी भए पनि पुर्याइहाल्छु म। आइट साला ऊ त्यहाँको बाटो चाहिँ कस्तो छ भन्ने कुरो हो क्या। त्यहाँको बाटो राम्रो छ भन्दाखेरि सरर जान्छ जानु त। एक नम्बरमा गइहाल्छु नि, अब त ठेलेर नि लान्छु मासाला म। क्या बाटो खतरा बनाएछ अहिले त। ल बाटो चाहिँ खतरा बनाएछ होइन, तर यहाँ चाहिँ यस्तो खोलेछ कि पानीले यार। यहाँ चाहिँ रातो माटो थियो होइन, यतिको गऱ्यो राम्रो हो होइन, तर धेरै खोलेछ क्या त्यहाँ। आइपुग्यो एक रङ गाउँ आइपुग्यो केटा हो। ल फाइनली उहु जोस बवाल मजा आइरहेछ। ए यता झन् बाटो बवाल भइसकेको छ। बाटो चाहिँ जे होस् बवाल बनाएको छ क्या अहिले चाहिँ केटा हो होइन। आमा यत्तिको बाटो पाएपछि अनि सकेन केटा हो। उहु बाटो चाहिँ बवाल बनाएको छ क्या अहिले। आमामामा बाटो यत्तिको भएपछि अप्ठ्यारो ठाउँ नै अब यत्तिको भएपछि त म चाहिँ गाउँ आउँदैन भने सब केटाहरू गाउँ आइज। अब मलाई बाटो बवाल भइसकेको छ, उक्लिँदैन भने होइन केटा हो, उक्ल्यो नि उक्ल्यो। उहु म चाहिँ दुई दुईमा उकालिदिन्छु म चाहिँ। आमामा दुई दुई तानिदिरहेको छ यार अहिले त मा। जोस बवाल मजा आइरहेको छ केटा हो है। अहिले चाहिँ म माथिल्लो टार आइपुगिसकेको अवस्था केटा हो। कुराहरू रहेछ यहाँ चाहिँ। आमामा बवाल मजा आउने के सब। अब बाटो त राम्रो भइसकेको छ त केटा हो यार। पहिला ग्राभेल थियो, अहिले त पुरै ढलान।
यत्तिको बाटो भएपछि अनि हुँदैन भने केटा हो। र जे होस् यत्तिको बाटो अब यतातिर अब प्रगति भयो भने होइन, हाम्रो ठाउँतिर के कस्तो छ होइन, हाम्रो ठाउँतिर पनि राम्रो हुनु पर्यो, राम्रो गर्नु पर्यो केटा हो नेताज्यूहरू। ल यत्तिको बाटो भयो नि हामीलाई होइन, ल अब सजिलो भयो नि त होइन। अब चनौटेतिर पनि राम्रो हुनु पर्यो नेताज्यूहरू। अब बिस्तारै बिस्तारै यता यताको पनि, यताको भन्दाखेरि पनि अब अप्ठ्यारो अप्ठ्यारो ठाउँको चाहिँ अब गर्नुपर्ने हुन्छ पहिला होइन। बवाल भइसकेको छ त अहिले त। यत्तिको बाटो भएपछि त अब गाउँ आउन लागिसक्यो है केटा, गाउँ आइपुग्न लागिसक्यो। अब यो चाहिँ चनौट के अरे एकराङ हो होइन, पारिपट्टिको चाहिँ अब चनौटे हो। आमा ल घोडाहरू पढेर आउँदो रहेछ। पारिपट्टिको चाहिँ चनौटे है केटा हो, पारिपट्टिको चाहिँ। आमामा यत्तिको भएपछि अनि सकेन त केटा हो, यत्तिको चाहिँ हुनु पऱ्यो क्या बाटो। तर यता पनि नराम्रो त्यस्तो चाहिँ छैन होइन। अब यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा यो ढलान भइरहेछ केटा हो। है नसोचेको ठाउँमा चाहिँ लड्दिएर भनेको रन म त्यो। ल यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ, गिट्टी नै गिट्टी रहेछ केटा हो। यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, अलि बाटो अप्ठ्यारो रहेछ कि यहाँ चाहिँ। ल बवाल बवाल केटा हो। ल यतातिर नि अलिकति बाइकहरूलाई चाहिँ अलिकति गाह्रै रहेछ होइन। अलि यतातिर पनि ध्यान पुर्याउनु पर्ने हुन्छ सरकार नेताज्यूहरू। अप्ठ्यारो अप्ठ्यारो ठाउँको बाटो चाहिँ अब बनाइहाल्नु पर्ने हुन्छ। कसको बाख्रा हो? फर्स्ट टाइम गाउँको बाटोमा यार बाइक चलाउँदैछु यार म, फर्स्ट टाइम नै हो क्या। उता काठमाडौँदेखि हुन्छ नि यसरी म गाउँ ल्याएको नै, अब गाउँमा चलाएको नै फर्स्ट टाइम हो क्या यो बाइक नै मैले यार। आमामा ओइ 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 रहनमती पहिलोचोटिमा चलाएर हो क्या, कस्तो माछालाई डर लाग्छ त हो रहनमती। ल सोती खोलाको पुल पनि क्रस गरिसक्यो केटा हो। यो चाहिँ अब हाम्रो सिस्टर भन्छ है यसलाई चाहिँ है। पल दिने हो नि त, अब सिधै घरमा जाने हो क्या, यत्तिकै जाने हो। घरमा मम्मी बाबा छ कि छैन होइन, मैले आउँछु त भने आमा आउँदै हो, म गल्छी आइपुगेँ चाहिँ भनेको थिएँ होइन। तर अब यहाँ आइपुगिसक्यो, म घर आइपुग्नु लागिसक्यो भनेर मैले भनेको छैन केटा हो होइन। अब बाबा मम्मी कहाँ हुनुहुन्छ होइन, ट्याक्क जे होस् घरमा पुग्छु है त म। हाम्रो घर पनि देखाउँछु गाइजहरूलाई है त। आमा यत्तिको भएपछि अनि सकिएन। आमा बवाल मजा आउने कि फेरि। आमा सक्दैन नि फेरि है। गाउँ आइपुग्यो केटा हो, गाउँ आइपुग्यो, धुलो फुस्रे भएर गाउँ आइपुग्यो। ल बवाल मजा आयो है केटा हो। ल फाइनली घर आइपुगिसक्यो म चाहिँ केटा हो। अब है ट्याक्क लाएर यहाँबाट बाटो थियो, यो बाटो चाहिँ ट्याक्क हाम्रो घरसम्म जानुपर्ने हुन्छ है। घरसम्मै लाने हो नि लगेपछि केटा हो। यस्तो पाराले ट्याक्क घरमै लिएर जाने हो कि। आमामा घर त यस्तो भएछ त यार, कोही छैन क्या हो, यहीँबाट झारिदिने हो। ओए बुढाहरू, ल खोइ त बाबा। ल यस्तो हालतमा बल्ल बल्ल घर आइपुग्यो गाइजहरू। आमामा ओए बुढाहरू के छ, आऊ। झोला यहाँ छ है। कति बजे आइपुग्यो भन्दाखेरि म ठ्याक्कै 5:12 भनेपछि 12 बज्नु लाग्थ्यो म निस्किने बेला। 1 2 3 4 5, 5 घन्टामा त काठमाडौँदेखि यहाँसम्म आइपुगेछ। सो फाइनली केटा हो, अहिले चाहिँ म हुन्छ नि 5 बजे नै घर आइपुगेको थियो होइन। अनि घरमा आएर चाहिँ ट्याक्क मम्मी बाबालाई भेटेर नुहाइधुवाइ गरेर चाहिँ अनि म चाहिँ अनि ट्याक्क एकछिन बस्यो होइन। अनि अहिले चाहिँ म यसो के कस्तो रहेछ होइन हेर्दै हिँडिरहेको छु होइन। यसो गाउँतिर जानु लाग्यो के कस्तो छ होइन। ट्याक्क अब यो बाटो चाहिँ यस्तो रहेछ है केटा हो। ट्याक्क हाम्रो घर त्यहाँनिर भयो। हाम्रो घर अगाडिको बाटो चाहिँ यस्तो हिलो हिलो रहेछ। यहाँ चाहिँ ग्राभेल हाल्नुपर्ने बेला भएछ यार। ल त्यही हो। अनि मकै पनि खाने बेला भएछ। मकै खाने बेला आइपुग्यो नि त म अब। ल ठिक छ। अनि हाम्रो गोठ त्यहाँ भयो, घर त्यहाँ भयो, ट्याक्क लाएर केटा हो। ल अब के हुन्छ कस्तो हुन्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु पर्ने हुन्छ भन्दा पनि आजको भिडियो चाहिँ अब म यति नै गर्न चाहन्छु। अब यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा लिन पर्ने हुन्छ है त। ल केटा हो, ल नेक्स्ट भिडियोमा भेट्नुपर्छ, बवाल रमाइलो गर्नुपर्छ है त। ल।